सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ मतगणना सम्बन्धी प्रसङ्गबाट। जनकपुर धनुषाको जनकपुर धाम उपमहानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाह आफ्नो निकटतम प्रतिस्पर्धी एमालेका शिवशङ्कर शाह हिराभन्दा 2541 मतले अगाडि हुनुहुन्छ। मत परिणाम अनुसार 8436 मत प्राप्त गर्नुभएको छ। उहाँलाई नेकपा एमालेका उम्मेद्वार शिवशङ्कर शाहले 5895 मतसहित पछ्याइरहनु भएको छ। त्यस्तै एमालेकै लोकतान्त्रिक समाजवादी पार्टीका त्यस्तै मेयरमै लोकतान्त्रिक समाजवादी पार्टीका मनोज चौधरीले 3040 मत प्राप्त गरी मेयरको दौडमा तेस्रो स्थानमा हुनुहुन्छ। उपमेयरमा नेपाली काङ्ग्रेसका किशोरी शाहले 9545 मत प्राप्त गर्दै शीर्ष स्थानमा हुनुहुन्छ। उहाँलाई एमालेकी रुना झाले 6904 मतसहित पछ्याइरहनु भएको छ। धनुषामा नेकपा माओवादी केन्द्रले खाता खोलेको छ। धनुषाको सबैला नगरपालिकाको मेयर र उपमेयरमा माओवादी केन्द्र विजय भएको हो। माओवादी केन्द्रबाट सबैला नगरपालिकाको मेयरमा कालीराम यादवले 4212 मत ल्याएर विजय भएको हो। उपमेयरमा माओवादीकै रहिमा खातुनले 4699 मत ल्याएर निर्वाचित हुनुभएको छ। माओवादीको प्रतिद्वन्दी जगत सुन्दर शाह मधुपले 4076 मत ल्याउन सक्यो। त्यस्तै उपमेयरमा नेकपा एमालेकी किरण कुमारी कापरले 3604 मत ल्याउन सकिन्। निर्वाचित कालीराम यादव संघीय सांसद तथा पूर्व मन्त्री मातृका प्रसाद यादवको कान्छो भाइ हुन्। धनुषाको 18 पालिका मध्ये एक पालिकामा माओवादी केन्द्रले जित हासिल गरेको छ। त्रिभुवन विश्वविद्यालयका पूर्व विभागीय प्रमुख परमेश्वर कापर स्थानीय तहको निर्वाचनमा वाडा अध्यक्षमा एक मत पाएका छन्। धनुषाको हसपुर नगरपालिका 2बाट उम्मेद्वार बनेका कापरले एक मत मात्र पाएका हुन्। उम्मेदवारी दर्ता गर्दा उनले एकजना प्रस्तावक र एकजना समर्थक हुँदा भने प्रस्तावक र समर्थक पनि भोट पाएनन्। वार्ड नम्बर 2 हसपुर नगरपालिका वार्ड नम्बर 2 मा नेपाली काङ्ग्रेसका जयनारायण कापर 1175 मत ल्याएर निर्वाचित भएका छन्। उनका निकटतम प्रतिस्पर्धी लोकतान्त्रिक समाजवादी पार्टीका उदय कुमार शाहले 524 मत पाए। नेकपा एकीकृत समाजवादीका परमेश्वर कापरीले भने एक मत मात्र पाए। मैथिली अभियानमा संलग्न कापरी त्रिभुवन विश्वविद्यालयका पूर्व केन्द्रीय विभागका पूर्व विभागीय प्रमुख हुन्। अवकाश लिएपछि उनी सामाजिक कार्यमा संलग्न हुँदै आएका छन्। माओवादी केन्द्रको लाल किल्ला भत्काउँदै जनता समाजवादी पार्टी जसपाले महोत्तरीको गौशाला नगरपालिकामा कब्जा जमाएको छ। जसपाले गौशालामा मेयर, उपमेयर सहित अधिकांश वार्डमा जित हासिल गरेको हो। मेयरमा 8779 मत ल्याएर डाक्टर दिपेन्द्र कुमार सिंह विजय भएका हुन्। उपमेयरमा जसपाकै रेणु कुमारी महतो निर्वाचित भएका छन्। रेणुले 8455 मत प्राप्त गरेका छन्। मेयर र उपमेयर दुवै पदमा निकटतम प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका उम्मेद्वार बनेका हुन्। प्रमुखमा विष्णु योन्जन लामाले 5627 र उपप्रमुखमा जनक दुलारी शाहले 5490 मत प्राप्त गरेका छन्। अघिल्लो निर्वाचनमा गौशालामा मेयर, उपमेयर सहित धेरैजसो वार्डमा माओवादी केन्द्रका उम्मेद्वार विजय भएका थिए। गौशालासँगै महोत्तरी जिल्लाका 13 स्थानीय तहको अन्तिम परिणाम सार्वजनिक भइसकेको छ। जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवका छोरा अमरेन्द्र यादव भारी मतले पराजित भएका छन्। पाँच दलीय गठबन्धनबाट विराटनगर महानगरपालिकाको उपमेयरमा उठेका अमरेन्द्र 11,461 को भारी मतान्तरले पराजित भएका हुन्। नेकपा एमालेकी शिल्पा निराला कार्कीले 11,461 मतले अमरेन्द्रलाई पराजित गर्दै उपमेयरमा निर्वाचित भएका छन्। कार्कीले 25,680 मत ल्याएर विजय भए। उनका निकटतम प्रतिद्वन्दी अमरेन्द्र यादव मात्र 14,219 मत प्राप्त गर्न सके। विराटनगरको मेयरमा भने पाँच दलीय गठबन्धनबाट नेपाली काङ्ग्रेसका नागेश कोइराला विजय भएका छन्। उनी 8,715 मत अन्तरसहित निकटतम प्रतिस्पर्धी नेकपा एमालेका सागर थापालाई पराजित गर्दै मेयरमा विजय भएका हुन्। कोइराला 30,170 मतसहित विजय भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी थापाले 21,455 मत प्राप्त गर्न सके।
विराटनगरमा कुल 8,97,789 मत खसेको थियो। पाँच दलीय गठबन्धन हुँदा काङ्ग्रेसले भागबण्डामा विराटनगर महानगरपालिकाको मेयर भागमा परेको थियो भने जसपाको भागमा उपमेयर परेको थियो। उपमेयरमा उपेन्द्र यादवले आफ्नो छोरा अमरेन्द्र यादवलाई उम्मेद्वार बनाएका थिए। बुटवल उपमहानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका खेलराज पाण्डे निर्वाचित भएका छन्। निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका बाबुराम भट्टराईलाई 7553 मतान्तरले पराजित गर्दै पाण्डे मेयरमा विजय भएका हुन्। पाण्डेले 30,130 मत प्राप्त गरे। एमालेका भट्टराईले 22,597 मत पाए। राप्रपाका उम्मेद्वारले 4297 मत प्राप्त गरे। उपमेयरमा नेकपा एमालेकी सवित्रा देवी अर्याल निर्वाचित भए। एकीकृत समाजवादीका चिनबहादुर गुरुङलाई झण्डै 8000 मतान्तरले पराजित गर्दै अर्याल उपमेयरमा विजय भएका हुन्। अर्यालले 24,904 मत ल्याउँदा गुरुङले 16,980 मत पाए। राप्रपा उम्मेद्वारले 6,529 मत पाए। काठमाडौँ महानगरपालिकामा अहिलेसम्म 93,647 मतगणना भइसकेको छ। अहिलेसम्म मतगणना अनुसार मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन शाह फराकिलो मतान्तर साथ अगाडि हुनुहुन्छ। बालेनले 34,130 मत पाउनु भएको छ। मेयर पदमा नेकपा एमालेका उम्मेद्वार केशव स्थापित बालेनभन्दा 15,883 मतले पछाडि हुनुहुन्छ। स्थापितले को पक्षमा 18,547 मत प्राप्त गर्नुभएको छ। त्यस्तै काङ्ग्रेस उम्मेद्वार सृजना सिंहले 18,429 मत पाउनु भएको छ। अब 97,529 मत गन्न बाँकी छ। त्यस्तै उपाध्यक्षमा एमालेकी उम्मेद्वार सुनिता डंगोलले फराकिलो अग्रता कायम राख्नु भएको छ। स्थानीय तह निर्वाचन अन्तर्गत हालसम्म 690 वटा स्थानीय तहको अन्तिम नतिजा घोषणा भएको छ। निर्वाचन आयोगका अनुसार 243 नगरपालिका र 447 गाउँपालिका गरी 690 पालिकाको मत परिणाम सार्वजनिक भएको हो। नेपाली काङ्ग्रेसले मेयर 121 र अध्यक्षमा 184 गरी 305 पालिकामा प्रमुख पद जितेको छ। उपमेयरमा 93 र उपाध्यक्षमा 187 गरी 280 ठाउँमा काङ्ग्रेसले उपमेयर तथा उपाध्यक्ष जितेको छ। नेकपा एमाले दोस्रो स्थानमा छ। उसले मेयरमा 66, अध्यक्षमा 121 गरी 187 पालिकामा जितेको छ। एमाले उपमेयरमा 89, उपाध्यक्षमा 122 गरी 211 पालिकामा उपमेयर तथा उपाध्यक्ष जितेको छ। माओवादी केन्द्रले मेयर 23, उपाध्यक्ष 96 गरी 119 पालिकामा प्रमुख तथा उपमेयर 31 र उपाध्यक्ष 93 गरी कुल 124 पालिकामा उपमेयर तथा उपाध्यक्ष पद जितेको छ। एकीकृत समाजवादीले 9 पालिकामा मेयर, जसपाले 19 पालिकामा अध्यक्ष तथा स्वतन्त्र र अन्य दल अहिलेसम्म 51वटा पालिकामा मेयर तथा अध्यक्षमा जितेको निर्वाचन आयोगको विवरण छ। चितवनमा शुक्रबार साँझ आएको हावाहुरीले व्यापक रूपमा भौतिक तथा मानवीय क्षति भएको छ। भीषण आएको हावाहुरीका कारण दर्जनौं बिजुलीको पोल ढल्दा जिल्लाभर विद्युत सेवा अवरुद्ध भएको छ। हावाहुरी रोकिएपछि विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका कर्मचारी तथा प्राविधिकहरू पोल व्यवस्थापन गर्न लागि परेका छन्। अधिकांश स्थानमा रुख र पोलसँगै लड्दा 11 केभीका लाइन तथा फिडरमा पूर्ण रूपमा क्षति पुगेको विवरण केन्द्रले बताएको छ। हाल भरतपुर शहरी क्षेत्रको केही स्थानमा शनिबार बेलुकासम्म विद्युत प्रवाह हुन सक्ने विवरण केन्द्रीय इन्जिनियर राजेन्द्र पौडेलले जानकारी दिनुभयो। शनिबार बेलुकासम्म भरतपुरका मुख्य मुख्य ठाउँमा विद्युत प्रवाह गर्न अधिकतम प्रयास गरिने उहाँले जानकारी दिनुभयो। भरतपुरका मुख्य राजमार्ग तथा अन्य सडक तथा चोकहरूमा पोलहरू धेरै ढलेकोले पोल परिवर्तन गरेर विद्युत प्रवाह गरिने तयारी छ। हाल डोजर र हाइड्राक्रेनको सहायताबाट पोल र तार व्यवस्थापन कार्य भइरहेको उहाँले बताउनुभयो। उहाँका अनुसार भरतपुरको सडक डिभिजन कार्यालय अगाडि 6वटा पोल र भरतपुर 11 मलेवा कलेज अगाडि 3वटा पुल, भरतपुर महानगरपालिका वार्ड नम्बर रामबामा 8वटा पोल र सोही वाडामा देवकोटा चोकमा 5वटा पोल, भरतपुर 5 लङ्कुमा 5वटा र जेम्स वर्ल्ड फन पार्कमा 3वटा र सीताराम चोक प्रहरी चौकी नजिकका 5वटा पोल भाँचिएको छ। यी सबै गरी 30 लाख रुपियाँ बराबरको क्षतिको अनुमान गरिएको पौडेलले बताउनुभयो। यसअघि यस्तो क्षति हुने गरी हावाहुरी नआएको उहाँको भनाइ छ। महिला हिंसा रोक्न र बलात्कारीलाई शीघ्र कारबाहीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा युवाहरूले शनिबार प्रदर्शन गरेका छन्।
एक युवतीले सामाजिक सञ्जालबाट आफूमाथि भएको अपराधको घटना सार्वजनिक गरेपछि त्यसको विरोधमा प्रदर्शन सुरु भएको छ। गृह मन्त्रालयको निर्देशनपछि शुक्रबार नै प्रहरी प्रधान कार्यालयले छानबिन समिति गठन गरेको छ। काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक बसन्त कुँवरको नेतृत्वमा छानबिन बनाइएको छ।
हामी सडकमा हुनेछौँ, हामी आफूले
यसो खरानी आफैले जोड।
अब आर्थिक समाचार। गत वर्ष बलियो उछाल देखिएको स्टिलको मूल्यमा तीव्र गिरावट आएको छ, तर कोइला अभावले उत्पादनमा असर परेको छ। भारत लगायतका देशमा कोइलाको आपूर्तिमा आएको कमीका कारण विद्युत सङ्कट हुने अवस्था पनि सिर्जना भइरहेको छ। जिन्दल स्टिल एन्ड पावर प्रबन्ध निर्देशक एमडी बीआर शर्माले स्टिलमा थप गिरावट आउने सम्भावना नरहेको बताउनुभयो। उल्टो यहाँबाट मूल्य पक्कै बढ्न सक्छ। चीनमा खपत कम भएकोले अन्तर्राष्ट्रिय बजारमा स्टिलको मूल्य घटेको हो। बजार तल्लो तहमा आइपुगेको छ। यसमा थप घट्ने ठाउँ छैन। यदि कोकिङ कोल र फलामको मूल्य घटेन भने चाँडै स्टिलको मूल्य बढ्न थाल्छ। अहिले माग सुस्त छ, तर प्रवृत्ति 10-15 दिनमा उल्टो हुनेछ। चीनमा लकडाउन खुल्नेछ र स्टिलको माग बढ्न थाल्नेछ। भारतका लागि यो केही हदसम्म विपदको अवसर हो। आजको कारण आज भारत व्यापार अशेष छ, अर्थात् आयात भन्दा निर्यात बढी भइरहेको छ। रुपियाँ कमजोर हुँदा निर्यातकर्ताले बढी पारिश्रमिक पाउँछन्, तर कमजोर रुपैयाँले आयातित वस्तुमा 3-4% प्रभाव पर्नेछ। मुद्रास्फीति पनि बढ्नेछ। यो गिरावट अस्थायी भए पनि युक्रेन युद्ध समाप्त भएपछि विश्वभर ऊर्जाको मूल्य घट्ने र भारतीय रुपियाँलाई समर्थन प्राप्त हुनेछ। युद्धअघि रुस र युक्रेनको युरोपमा वार्षिक 3 करोड टिन स्टिल निर्यात गर्थे, अहिले बन्द छ, जसका कारणले युरोपबाट हरेक महिना 25 लाख टन स्टिलको माग आउने गरेको छ। भारतले यो आवश्यकता पूरा गर्न सकेको छैन र यो माग युद्ध समाप्त भएपछि पनि जारी रहनेछ। युक्रेनलाई आफ्नो पूर्वाधार मर्मत गर्न धेरै वर्ष लाग्नेछ। त्यहाँ स्टिल प्लान्टहरू पनि ध्वस्त भएका छन्। यस्तो अवस्थामा युक्रेन आफैले स्टिल आयात गर्नुपर्नेछ, जुन पहिलो शुद्ध निर्यातक थियो। धेरै फाइदा हुनेछ। देशको भुक्तानी सन्तुलन बलियो हुनेछ, डलर बचत हुनेछ, जुन भारतले तेल र ग्यास जस्तो ऊर्जा किन्न प्रयोग गर्नेछ। देशमा कोइलाको अभाव छैन। यस्तो अवस्थामा विद्युत सङ्कट आउन हुँदैन थियो। वास्तवमा 2012 देखि देशमा नयाँ कोइला खानीहरू विकास रोकिएको छ, जबकि विगत 10 वर्षमा बिजुलीको माग द्रुत गतिमा बढेको छ। हाल मुलुकमा वार्षिक 75 करोड टन कोइला उत्पादन भइरहेको छ। यसलाई बढाएर 10 करोड टनमा पुर्याए पनि हाम्रो भण्डार 350 सम्म टिक्नेछ। केन्द्रले सन् 2030 सम्ममा 30 करोड टन स्टिल उत्पादन गर्ने लक्ष्य राखेको छ। मागको कमी छैन। स्वदेशी तथा अन्तर्राष्ट्रिय बजारमा स्टिल ठूलो माग रहे पनि प्लान्ट स्थापना गर्न सरकारको सहयोग आवश्यक छ। सरकारले पूर्ण सहयोग गरे यो लक्ष्य हासिल गर्न सकिनेछ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको बिहारमा चट्याङ र हावाहुरीका कारण 33 जनाको ज्यान गएको छ। हिजो दिउँसो तीव्र गतिमा चलेको हावाहुरी र चट्याङमा परेर बिहारमा 16वटा जिल्लामा 33 जनाको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। हावाहुरी र चट्याङले करोडौं मूल्य बराबरको भौतिक सम्पत्ति पनि नष्ट गरेको खबरमा उल्लेख छ। कैयौं ठाउँमा बिजुलीको खम्बा ढलेका, पुल भत्किएका, रुख ढल्दा घर भत्किएको र सडक बन्द भएका छन्। पटनाको मौसम विभागले अझ केही दिन तीव्र गतिमा हावाहुरी चल्ने पूर्वानुमान गरेको छ। बिहारका मुख्यमन्त्री नीतीश कुमारले ज्यान गुमाएका परिवारलाई 4 लाख रुपियाँका दरले राहत दिने घोषणा गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै पीडितलाई राहत र उद्धारका लागि निर्देशन दिनुभएको छ। पाकिस्तानले अत्यावश्यक बाहेकका सामग्रीहरूको आयातमा रोक लगाएको छ। त्यहाँ सूचना मन्त्रीले यस्तो बताएको हो। चालु खाता घाटा अनियन्त्रित बनेको र विदेशी विनिमय सिंचित घट्दै गइरहेको र घरेलु मुद्रा रुपैयाँको भाव ऐतिहासिक न्यून स्तरमा आएको अवस्थामा अर्थतन्त्रलाई स्थिर बनाउनको लागि यो कदम चालिएको बताइएको छ। आयात रोका भएको सामान 3 दर्जन भन्दा बढी रहेको पनि बताइएको छ। यो सूचीमा car, cellular phone, home appliances, cosmetic आदि छन्। यी सामानहरूको आयातमा पूर्ण रोक लगाइएको मन्त्री मरियम औरंगजेबले बताएका छिन्। आयात प्रतिबन्ध अहिलेसम्म लागू हुनेछ भने बताइएको छैन। यद्यपि अन्य खालका उपायहरूसहित यसले गम्भीर अवस्थामा पुगेको विदेशी विनिमय सिंचितीलाई केही भए पनि टेवा मिल्ने अपेक्षा गरिएको औरंगजेबको भनाइ छ। सरकारले आर्थिक सङ्कटको निकासका लागि अन्य कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ। आयात प्रतिबन्धले वार्षिक रूपमा 6 अर्ब डलर बचत हुने अपेक्षा गरिएको छ। पछिल्लो प्रतिबन्धले इन्धन र खाने तेल तथा अन्नको आयात भने प्रभावित हुने छैन। पछिल्लो समय पाकिस्तानको विदेशी विनिमय सिंचिती तीव्र दरमा घटिरहेको छ। फेब्रुअरीको अन्त्यमा 16 अर्ब 30 करोड डलर रहेको विनिमय सिंचिती घटेर 6 अर्ब डलरमा झरेको छ। रुसले युक्रेनको मारियोपोल सहरमा कब्जा गरेको घोषणा गरेको छ। युक्रेनी बन्दरगाह सहर मारियोपोल कब्जा गर्न रुसी सेना निरन्तर लडिरहेको थियो। 531 युक्रेनी सैनिकले छोडेसँगै मारियोपोल सहर र स्टिल प्लान्ट विजय प्राप्त गरेको रुसी रक्षा मन्त्रालयले जनाएको बीबीसीले उल्लेख गरेको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले हिजो त्यहाँ रहेका अन्तिम रक्षकलाई ठाउँ छोड्न अनुमति दिनुभएको थियो। मारियोपोल सहरको स्टिल कारखाना रुसी सेनाको घेराबन्दीमा थियो। अब खेलकुद समाचार। महिला युगाण्डासँगको पाँचौं तथा अन्तिम टी20 क्रिकेट नेपाली राष्ट्रिय महिला टोलीले जितेको छ। नेपालले आज युगाण्डालाई 33 रनले हरायो। नेपालले दिएको 124 रनको लक्ष्य पछ्याएको युगाण्डाले 20 ओभरमा 6 विकेट गुमाएर 90 रन मात्र बनाउन सक्यो। युगाण्डाका लागि रिता मुसामालीले सर्वाधिक 26 रन बनाए। बलिङतर्फ नेपालका सीता राणा मगर र इन्दु वर्माले 2-2 तथा एस्मिना कर्माचार्यले र हिरामन्य रोयले 1-1 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 123 रन बनायो। नेपालका लागि ज्योति पाण्डेले सर्वाधिक 49 रन बनाए। युगाण्डाले यसअघि नै श्रृङ्खला जितिसकेको छ। युगाण्डाले पहिलो, दोस्रो र तेस्रो खेल जितेको थियो। नेपालले हिजो भएको चौथो खेलमा युगाण्डालाई 15 रनले हराएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।